नेपालकै पहिलो हाइड्रोपोनिक प्रविधिबाट तरकारी खेती गरिएको छ। माटो बिना तरकारी फलाइन्छ। कसरी फलाइन्छ?
कालो कालो माटो जस्तो देखिने यो कोकोपिट हो, जुन नरिवलको जटा भन्छ यसलाई। खाने पोषक तत्त्व चाहिँ यो पानीको माध्यमबाट चाहिँ हामीले यो सर्कुलेसन फलो गरेर यसरी पानी चाहिँ यसरी आउँछ हैन।
हजुर, यो चाहिँ
उत्पादन बजारमा गइसकेको छ, एकदम राम्रो। माटोमा उत्पादन हुने भन्दा यसमा 3 गुणा बढी छ। कृषि पेसा भनेको हेलाको पेसा पनि बनेको छ। त्यो हामीले तरिकाहरू र टेक्नोलोजीलाई साथ नलिँदाखेरि भएको परिणाम हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ। आज तपाईँहरूमाझ एउटा विशेष किसिमको नयाँ एउटा फरक खालको भिडियोको साथमा उपस्थित भएको छु। आज हामी रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिका 3 विष्णुपुरा भन्ने स्थानमा आइपुगेका छौँ र यो तपाईँले देखिरहनु भएको यो सिन, यो दृश्य नेपालकै पहिलो हाइड्रोपोनिक प्रविधिबाट तरकारी खेती गरिएको छ, जुन माटो बिना तरकारी फलाइन्छ। र कसरी फलाइन्छ अथवा नेपालमै पहिलो पटक कसरी भित्रियो यो प्रविधि? विश्वका विभिन्न देशहरूमा पनि यो प्रविधि निकै लोकप्रिय मानिएको छ र यो प्रविधि कसरी भित्रियो र यो प्रविधि नेपालमा ल्याउनका लागि के कस्ता सङ्घर्षहरू गर्नु पर्यो र अहिले यो कसरी प्रयोग भइरहेको छ र यसको चुनौती, आगामी दिनमा यसलाई कसरी विस्तार गर्न सकिन्छ, यसको सम्भावना के छ लगायतका विविध विषयमा रहेर आज हामी यस हाइड्रोपोनिक प्रविधिबाट तरकारी खेती गर्दै आउनुभएका सञ्चालक मध्येका एकजना हुनुहुन्छ ईश्वर पौडेल। उहाँसँगको कुराकानी तपाईँहरूमाझ जोड्दैछु। आउनुहोस्, स्वागत गरौँ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
हाइड्रोपोनिक प्रविधि यो एउटा आधुनिक प्रविधिको पनि एउटा प्रविधि तरकारी खेतीका लागि, यसको बारेमा थोरै परिचय दिनुहोस् न।
हाइड्रोपोनिक भन्नाले पानीमा मात्रै हुने र सोइललेस पनि भन्छ यसलाई। यो विषादी रहित फ्री अफ पेस्टिसाइड्स तरिकाबाट उत्पादन गर्ने यो लेटेस्ट प्रविधि पनि हो र बाहिरी मुलुकमा धेरै ठाउँमा चाहिँ यो एकदमै लोकप्रिय र अहिले धेरै पहिलादेखि चाहिँ यो किसिमबाट चाहिँ उत्पादन भएर आएको पनि छ। तर नेपालमा चाहिँ यसको सुरुवात भर्खर भर्खर हुँदै आएको छ र यो सामान्यतया व्यावसायिक रूपमा चाहिँ हामी नै पहिलो रूपमा चाहिँ गरेका छौँ भन्ने चाहिँ मलाई लाग्छ। तर अहिले चाहिँ धेरै ठाउँमा चाहिँ सुरु भइसकेको पनि छ।
यो विदेशमा निकै लोकप्रिय मानिएको यो जुन प्रविधि नेपालमा भित्र्याउनका लागि के कस्तो कसरी कन्सेप्ट आयो अथवा चाहिँ कसरी नेपालमा यहाँ तपाईँहरूले चाहिँ ल्याउनु भयो?
यो कन्सेप्ट मैले लामो समय म विदेशमा बस्दाखेरि पनि अब सामान्यतया मैले यसलाई चाहिँ नजिकबाट चाहिँ अध्ययन गर्ने मौका पाएको थिएँ। जहाँ म बसेँ त्यसलाई चाहिँ रेस्टुरेन्टमा, म पहिला रेस्टुरेन्टमा काम गर्थेँ। त्यहाँ चाहिँ यो किसिमको उत्पादन आउँदाखेरि मैले चाहिँ विदेशमा हजुर म ओमानमा बसेँ।
जस्तै भने विदेशमा आउनुभयो, कुन देशमा आउनुभयो?
त्यसले गर्दाखेरि त्यहाँ चाहिँ अब नजिकै राम्रो देख्दा पनि अब एट्र्याक्टिभफुल देखिने अनि स्वादको लागि पनि अति राम्रो भएको हुनाले यसमा चाहिँ सामान्यतया जानकारी राखिरहेको थिएँ। यहाँ आइसकेपछि धेरै किसिमका ठुल्ठुला होटल रेस्टुरेन्टहरू त खुलेको त देखेँ, तर उनीहरूलाई चाहिने आफूलाई चाहिने कच्चा पदार्थहरू उत्पादन भएको नदेख्दाखेरि चाहिँ यसको पनि स्कोप छ र यसरी पनि अब तरकारी खेतीहरू अब कृषिहरू चाहिँ अलिकति लेटेस्ट टेक्नोलोजीबाट चाहिँ यसरी पनि गर्न सकिन्छ भन्ने कुरो एउटा नयाँ कन्सेप्ट भएको भएर पनि यसलाई गर्नुपर्छ, सुरुवात गर्नुपर्छ कहीँ न कहीँबाट भनेर चाहिँ सुरुवात गरिएको। तर जे जसरी हामीले चाहिँ सुरुवात गऱ्यौँ त्यो एकदमै हामीलाई चाहिँ राम्रो भइरहेछ।
ओमनमा कति समय यो जुन हाइड्रोपोनिक यो प्रविधि बारेमा अध्ययन गर्नुभयो, यहाँले बुझ्नुभयो?
हुन त मैले रेस्टुरेन्टमा काम गरेँ 10 वर्ष लामो समयसम्म त्यहाँ काम गर्दाखेरि चाहिँ यस सम्बन्धी जानकारी पनि मैले त्यति बेलादेखि राखिरहेको थिएँ। तर यहाँ आइसकेपछि खास यसमा यो प्लान बी अनुसार, प्लान ए चाहिँ म रेस्टुरेन्ट नै राम्रै रेस्टुरेन्ट चलाउने भन्ने थिएँ, तर रेस्टुरेन्टमा चाहिने कुराहरू चाहिँ उत्पादन नहुने, सामान्यतया चाहिँ रेस्टुरेन्टलाई चाहिने सामान्य किसिमका कच्चा पदार्थहरू पनि अब इन्डियाबाट चाहिँ अरू कन्ट्रीबाट चाहिँ ल्याउनु पर्ने अवस्था देखेर चाहिँ यहीँ यी कुराहरूलाई चाहिँ यहीँ उत्पादन पनि गर्न सकिन्छ नयाँ टेक्नोलोजीबाट भनेर चाहिँ प्लान बीमा चाहिँ गएर मैले चाहिँ यो सुरुवात गरेको हुँ।
जे होस् राम्रै भइरहेछ।
ओमनबाट तपाईँ रोजगारीको सिलसिलामा जानुभएको थियो, त्यहाँबाट फर्किएर आएर त्यहाँ एउटा सिप सिक्नुभयो, नयाँ खालको प्रविधिबारे जानकारी लिनुभयो, त्यसपछि नेपाल आएर लगभग यो अवस्था आयो, सुरुवात गर्नुभयो भन्नुभयो होइन? यो सुरु गर्नका लागि कसरी तयारी गर्नुभयो अथवा चाहिँ यसको सङ्घर्षको कथा पनि थोरै सुनाइदिनुहोस् न।
सामान्यतया सङ्घर्ष भएन त्यति साह्रो ठुलो अप्ठ्यारो त अहिलेसम्म त्यस्तो केही फेस गरेको छैन, तर जे होस् नयाँ कुराहरूलाई चाहिँ भित्राउँदा कतिपय कानुनी कुराहरू चाहिँ गभर्मेन्टबाट फेस गर्नुपर्ने कुराहरू यस्ता सामान्यतः अब जहाँ पनि भइहाल्छ, त्यो त्यति साह्रो अप्ठ्यारो पनि भएन। सबै ठाउँमा राम्रै हेल्प पाएँ मैले। तर सामान्यतया यहाँ सबै कुराहरू यो टेक्नोलोजी सम्बन्धी सबै कुराहरू चाहिँ बाहिर अरू देशबाट चाहिँ भित्राउनु पर्ने भएको हुनाले केही असजिला पाटोहरू त छन्।
हजुर, जस्तै यो जुन यो ग्रिन हाउस र नेट हाउस भन्नुभएको छ, यो दुई किसिमले हाउस बनाउनु भएको छ होइन यो तरकारीको लागि। यहाँ के के मेटेरियलहरू के के चाहिन्छ अथवा चाहिँ कुन कुन देशबाट ल्याउनु भयो?
अब यसमा चाहिने भनेको नेटहरू अनि ग्रिन नेटहरू अनि तपाईँको चाहिँ यो ग्याल्भनाइज फ्लाम यो स्टिलहरू र यो च्यानलहरू पनि अब सबै कुराहरू चाहिँ यसमा प्रयोग हुने च्यानल, अब यो ड्रिपिङ पाइपहरू होइन, यस्ता यस्ता कुराहरू पनि कच्चा पदार्थ यहाँ नेपालमा म्यानुफ्याक्चर नभइसकेको अवस्था हुँदाखेरि सबै कुराहरू चाहिँ अब आउट अफ कन्ट्रीबाट चाहिँ लिन पर्ने भएको। सामान्यतया अहिले त हामीले सजिलोको हिसाबले भारतबाट नै लिएर आउँछौँ, तर कतिपय कुराहरू भारतमा पनि इम्पोर्ट छन् यिनी यसमा युज हुने कुराहरू, र हामीले सजिलोको हिसाबले चाहिँ हामीले भारतबाट चाहिँ नै लिइरहेछौँ।
मान्छे यो कच्चा पदार्थहरू, यो र मेटेरियलहरू चाहिँ नेपालमा पाउन सम्भावना अलिक गाह्रो छ होइन?
हजुर, गाह्रो छ।
त्यसपछि अहिले जुन यो भर्खर भर्खर सुरु गर्नुभएको छ, कति यो पहिलोचोटि पहिलो पटक हो कि अथवा योभन्दा अगाडि पनि
होइन, योभन्दा अघिल्लो पटक पनि हामीले एज अ ट्रायल फेसमा चाहिँ गरिरहेको थियौँ।
एकपटक बेच्नुभयो, बजारमा लगिसक्नुभयो उत्पादन,
हजुर, उत्पादन बजारमा गइसकेको छ, एकदम राम्रो रेस्पोन्स आएको छ, एकदमै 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 एक्साइटेड।
के कस्तो पाउनुभयो पहिलो उत्पादन अनुभव?
पहिला हामी तिनवटा चाहिँ 1000 स्क्वायर मिटरको क्षेत्रफलबाट चाहिँ हामी सुरुवात गरेको थियौँ। अहिले चाहिँ हामीसँग 4000 स्क्वायर मिटरको चाहिँ क्षेत्रफल हामीले अझ यो टनल हाउसहरू बनाइसकेका छौँ। एकदमै राम्रो एक्साइटेड छ र राम्रो रेस्पोन्स पनि पाइरहेछौँ हामीले।
हजुर हजुर, भनेपछि पहिलो उत्पादन बजारमा पुर्याइसकेपछि यसलाई विस्तार गर्नुभयो, यसमा कति जति लगानी गर्नुभएको छ टोटल?
हामीले अहिले हाराहारी 1.5 करोडको उसमा चाहिँ हजुर अहिले पुरेको।
सुरुवाती चरणमा एकैचोटि 1.5 करोड हो कि अहिले पुर्याउनु भयो?
सुरुवाती उसमा चाहिँ 75 लाखको उसबाट चाहिँ गरेको छ। अहिले फेरि थप तिनवटा हाउसहरू थपेको हुँदाखेरि हामीले 1.5 लाखमा 1.5 करोडमा पुगेका छौँ।
भनेपछि यहाँले एक किसिमले फ्यामिली बिजनेस अथवा फ्यामिली प्लानिङ अनुसारै काम गरिरहनु भएको छ होइन?
हजुर हजुर, हामी तिनजना।
यसको अब नेपालमा माटो धेरै छन् होइन, माटोबाट उत्पादन हुने तरकारी विभिन्न खालको प्रविधिहरू होइन, यो थोपा सिँचाइ विभिन्न खालको प्रविधिहरूबाट पनि माटोबाट उत्पादन गरिन्छ, राम्रै मनग्गे आम्दानी पनि गरिरहेका छन् किसानहरूले। पछिल्लो समय सरकारले पनि सहयोग गरिरहेको भनेर चाहिँ किसानहरूले भनिरहेका छन्। यसको उत्पादन चाहिँ कस्तो हुन्छ? जुन माटोमा गरिने उत्पादन, माटोमा गरिने तरकारी खेतीबाट उत्पादन जति हुन्छ त्यति नै हो कि अथवा यसलाई कष्ट कम लाग्छ कि अथवा के छ यसको बारेमा?
होइन, माटोमा उत्पादन हुने भन्दा यसमा 3 गुणा बढी चाहिँ यसबाट उत्पादन लिन सकिन्छ। र तपाईँको चाहिँ माटोमा गर्दाखेरि माटोबाट चाहिँ आउने रोगहरू, रोग व्याधि नियन्त्रणको लागि चाहिँ तपाईँले जति पनि पेस्टिसाइड गर्नुपर्ने हुन्छ, त्यो यसमा माटो प्रयोग नगरिसकेपछि तपाईँले चाहिँ पेस्टिसाइड गर्नु पर्ने, यो विषादी रहित उत्पादन गर्न सकियो होइन। माटोमा गर्दाखेरि चाहिँ माटोबाट लाग्ने कुराहरूलाई चाहिँ रोग लाग्ने हुँदा अब त्यसलाई चाहिँ पेस्टिसाइड अथवा अरू पनि कुनै विषादी प्रयोग गरेर कन्ट्रोल गर्नुपर्ने हुन्छ। तर यसमा चाहिँ माटोभन्दा 3 गुणा चाहिँ बढी उत्पादन लिन पनि सकिन्छ। समयअनुसार छिटो पनि अब 35% चाहिँ 35% चाहिँ ग्रो फास्ट हुन्छ होइन।
हजुर
अनि कतिपय कुराहरू माटोमा उत्पादन गर्न भन्दा यो प्रविधिबाट प्रयोगबाट गर्दाखेरि चाहिँ अलिक छिटो छ त्यो हिसाबले र कम मेन पावर।
हजुर,
यसको एउटा सबभन्दा राम्रो लजिक भनेको कम पानी,
सुरुमा एकचोटि लगानी गरिसकेपछि पछिबाट रनिङ कस्ट चाहिँ कम हुन्छ होइन?
क्यापिटल इन्भेस्ट चाहिँ अब बढी भए पनि तपाईँको रनिङ कस्ट चाहिँ एकदमै कम हुन्छ र मेन पावर तपाईँको एकदमै कम लाग्छ। मेन पावरमा जाने अनावश्यक खर्चहरूमा एकदमै कन्ट्रोल हुन्छ। तपाईँको चाहिँ उत्पादन एकदम राम्रो खालको प्योरिटी उत्पादन हुन्छ।
हजुर,
त्यही नै हो यसको विशेषताहरू।
अब यो निकै ठुलो संरचना, निकै ठुलो लगानीमा संरचना पनि तयार पारिसक्नु भएको छ। यो आजको भोलि नै हुने कुरा पनि होइन, होइन? यो संरचना भत्काउने फेरि गर्ने भन्ने पनि होइन। संरचना अनुसार चाहिँ निकै तपाईँहरूको दीर्घकालीन सोच पनि होला। के छन् अरू प्लानिङहरू अथवा चाहिँ पहिलो अनुभव पनि लिइसक्नु भएको छ, यसको उत्पादन के पाउनुभयो र योभन्दा अब आगामी योजनाहरू रणनीतिहरू चाहिँ के छन् यहाँहरूको?
यो त हामी अब लिजमा गरिरहेको छौँ, 10 वर्ष हाम्रो यो प्लानिङ हो। यसमा चाहिँ क्यापिटल खर्च बढी, क्यापिटल इन्भेस्ट बढी हुने भएको हुनाले एटलिस्ट हामी चाहिँ यसलाई चाहिँ 3-4 वर्ष चाहिँ हाम्रो क्यापिटल इन्भेस्ट रिटर्नमै अब टाइम जान्छ।
हजुर
त्यसपछिको फर्दर भनेको चाहिँ बल्ल चाहिँ हामी चाहिँ नाफामा जाने हो। तर जे होस् राम्रै छ। हामी अब फर्दर यसलाई चाहिँ एक्सटेन्सन गर्दै यसलाई चाहिँ अझै बृहत रूपमा चाहिँ बनाउँदै लाने प्लानिङमा छौँ, बढिरहेको पनि बढाउँदै पनि छौँ।
हजुर हजुर। यो जुन दुइटै हाउस, ग्रिन हाउस र नेट हाउस, दुइटैमा अर्ग्यानिक हुने हो कि यहाँ त विषादीहरू पनि प्रयोग हुन्छ अथवा चाहिँ के छ?
विषादी प्रयोग हुँदैन। यो तपाईँको यो स्ट्रक्चर, यो हाम्रो चाहिँ यो खालको चाहिँ हाउसहरू बनाउनु भनेको नै इन्सेक्टहरूलाई चाहिँ भित्र आउन नदिएर पेस्टिसाइड गर्नै नपर्ने भन्ने हो।
विषादी प्रयोग गर्नु नपरोस् भन्ने हो एउटा।
एकदमै।
यो हाउसभित्र चाहिँ के के आइटमहरू, तरकारीहरू लाउन सकिन्छ?
तरकारीहरू त हरेक किसिमका तरकारीहरू लाउनुहुन्छ। अब तर यो देखिरहेको यसमा यो बेन्च सिस्टम, यसमा चाहिँ लिफी आइटमहरू जुन सागपातहरू सानो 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 जरा हुने चाहिँ र हाइट कम हुने टोकरी हो, हाइट कम हुने र सानो जरा हुनेहरूलाई चाहिँ यो किसिमले चाहिँ उत्पादन गर्न सकियो।
सानो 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 जरा हुने, यो जस्तै यो हामीले देखिरहेका छौँ यो टोकरी
तपाईँको टमाटो, क्याप्सिकम अनि ठुल्ठुलो काँक्रो अझै गर्नलाई चाहिँ अर्को डच ब्याकेट सिस्टम भन्ने छ अथवा ग्रो सिस्टम यही हो।
भनेको सिस्टम चाहिँ यही हो,
त्यसको चाहिँ मेथड चाहिँ अलिकति फरक छ। यसलाई चाहिँ च्यानलमा गरिन्छ भने उसलाई चाहिँ ग्रो ब्यागमा गरिन्छ। तपाईँले फर्दर
भनेको यसलाई जराको लागि अलिकति ठुलो परिमाणमा चाहिँ आवश्यक तत्त्वहरू राखिन्छ।
परिमाणमा चाहिँ कोकोपिट पनि चाहिन्छ र यसको स्पेस पनि अलिक ठुलो हुने भएको हुनाले
ईश्वरजी, जुन यो माटो बिना उत्पादन गरिन्छ भनिएको छ, यसमा यो प्रविधिको बारेमा पनि यो चाहिँ कसरी माटोको रिप्लेसमा के के प्रयोग गरिन्छ यसको बारेमा पनि जानकारी दिनुहोस्।
यसमा चाहिँ हेर्नुहोस्, अब यो यसमा चाहिँ माटो छ अरे, यो कालो कालो माटो जस्तो देखिने यो कोकोपिट हो, जुन नरिवलको जटा भन्छ यसलाई। नरिवलको जटा मात्रै, शुद्ध नरिवलको जटा छ यसमा।
हजुर, अरू केही मिक्स छ कि?
अनि त्यसपछि यो जराहरू चाहिँ अरू केही पनि मिक्स छैन यसमा, खालि शुद्ध नरिवलको जटा छ। तपाईँको चाहिँ यो जराहरू पनि यति क्लिनहरू चाहिँ छ होइन। यो पानी जस्तो चाहिँ यसमा चाहिँ न्युट्रिसन छ, यसलाई चाहिँ खाने पोषक तत्त्व चाहिँ यो पानीको माध्यमबाट चाहिँ हामीले यो सर्कुलेसन फलो गरेर यसरी पानी चाहिँ यसरी आउँछ होइन, कन्टिन्युसली बगिरहेको हुन्छ।
ए हजुर हजुर हजुर। यो चाहिँ
यो बगेको पानीमा चाहिँ न्युट्रिसन छ र यसले चाहिँ यो जराले त्यो न्युट्रिसनलाई लिएर चाहिँ यसले काम गर्ने हो। एकदम क्लिन एन्ड निट, तपाईँको चाहिँ एकदमै सफा।
भन्छ यो चाहिँ यो जुन यो जटा यो चाहिँ कहाँ उत्पादन हुन्छ?
हजुर,
यहीँ तपाईँहरूले आफै
यो होइन, यो चाहिँ यो पनि अब इन्डियाबाट नै लिएर आउनुपर्छ।
बाहिरैबाट ल्याउनुहुन्छ, यहीँ बनाउन सकिन्छ?
हजुर, लिएर आउनुपर्छ। यो यहाँ अब नरिवल अबको अब नभएको कारणले गर्दाखेरि चाहिँ बनाउनुभन्दा पनि हामीलाई किन्नै सस्तो पर्छ होइन, आफूले म्यानुफ्याक्चर गर्नुभन्दा पनि रेडिमेड किन्दै सस्तोमा गराउन सकिन्छ।
हजुर। चाहिँ यो जुन माथि उठाएर यो यसलाई चाहिँ के भन्छ?
च्यानल
च्यानल यो माथिबाट उठाएर गरिने यो सानो सानो टोकरीवालामा चाहिँ यो सागहरू भयो होइन, टमाटर अलिक ठुलो परिमाणमा।
योहरूमा चाहिँ अब सानो लिफी आइटमहरू चाहिँ हुने भए, अब ठुलो ठुलो टमाटरहरू, काँक्रोहरू अनि अरू अरू चाहिँ बनाउनुको लागि चाहिँ अर्को ग्रो ब्याग सिस्टम जुन अब तपाईँले चाहिँ टमाटरमा देखिहाल्नु हो, त्यहाँ चाहिँ
हजुर, यो पानीमा चाहिँ केही मिक्स हुन्छ कि हुँदैन? शुद्ध पानी हो
त्यसमा चाहिँ यो बिरुवालाई चाहिने फर्टिलाइजरहरू त त्यसमा मिक्स हुन्छ, न्युट्रिसन
भनेको शुद्ध, यो शुद्ध पानी जस्तो देखिन्छ देख्नु चाहिँ, तर यो पानीमा पनि केही पदार्थहरू
त्यसमा चाहिँ बिरुवालाई चाहिने पोषक तत्त्वहरू न्युट्रिसन भन्छ त्यसलाई चाहिँ, त्यसमा चाहिँ मिक्स छ।
मिक्स गर्नु। ए
त्यो जराबाट त्यो पानीमा चाहिँ न्युट्रिसन छ, त्यो पानीमा चोबिएका जराले चाहिँ त्यसबाट खाना लिएर चाहिँ यो ग्रो हुने हो।
ए हजुर हजुर। भनेपछि अरू यो जुन हामीले देखिरहेका छौँ यो टमाटरको कुरा पनि गरौँ होइन, यो टमाटर पनि हो लटरममा फलिसकेको छ। अब यो त चाँडै नै बजारमा लाने तयारी पनि होला।
एकदमै एकदमै अब यो विदिन मन्थमा चाहिँ यसको हार्भेस्टिङ।
यस र त्यसमा चाहिँ के फरक छ, कतिको फरक छ?
यसमा यो leafy item within 35 days to 45 डेजमा चाहिँ हार्भेस्टिङ हुन्छ। सर्ट टर्म पिरियडमा चाहिँ यसको चाहिँ ग्रोथ र हार्भेस्टिङ टाइम हुन्छ। तर टमाटर चाहिँ अब लगभग 10 महिना चाहिँ लामो समयसम्म हार्भेस्टिङ जान्छ। त्यही नै हो, टाइमिङको फरक हो।
यसमा जुन अहिले यो हाउसभित्र, यो टनेल जुन हाउसभित्र यो टेम्परेचर मिलाउने होइन, यसको चाहिँ के के इक्विपमेन्टहरू प्रयोग गर्नु भएको छ?
हजुर, अटोमेटिक सिस्टमहरू छ। अब यसमा चाहिँ तपाईँको त्यो सेन्सर भन्छ यसलाई, सेन्सरले चाहिँ यहाँलाई चाहिँ हामीले बिरुवाले चाहिँ कति टेम्परेचर थेग्न सक्छ त्यसलाई चाहिँ म्यानेज गरेर राखेका छौँ।
हजुर हजुर।
त्यो क्रस गरिसकेपछि अब सेन्सरले अटोमेटिकली तपाईँको चाहिँ फ्यानलाई चाहिँ कनेक्सन घुमाउँछ, होइन, सेन्सरले अटोमेटिक गर्छ।
घुमाइदिन्छ? ए सेन्सरले।
पानीहरू चाहिँ कन्टिन्युसली चलिरहेछ।
कति जति हुनुहुन्छ जुन स्टाफहरू अहिले?
हामी त स्टाफ अब हाम्रो आफ्नो पनि परिवार चाहिँ अब सबै यसमा इन्भल्भ छौँ। जोइन्ट फ्यामिली भएको हुनाले हाम्रो नम्बर अफ चाहिँ मेम्बरहरू पनि धेरै छौँ र दुईजना हामी चाहिँ काम गर्ने मान्छे पनि राखेका छौँ। गर्दाखेरि 5-6 जनाको हाम्रो सक्रियता यहाँ छ।
नेपालमै पहिलोपटक चाहिँ यो खालको प्रविधि भित्र्याउँदाखेरि स्थानीयहरूले अथवा छरछिमेकले, परिवारले के के भन्नुहुन्थ्यो?
त्यो अचम्म पनि लाग्यो सबैजनालाई। हामी सामान्यतया यो जग्गा भनेको तरकारी खेती गर्न भनेर हामीले चाहिँ लिचो लिँदाखेरि र यो संरचना बनाउँदै जाँदाखेरि होइन यो के गर्न लागेको होला, तरकारी खेती भन्छन्, अब यो यस्ता यस्ता कुराहरू नयाँ नयाँ कुराहरू चाहिँ गरिरहेछन् भनेर अलिकति अचम्म मान्ने कुरा पनि भयो। हुन त अब हाम्रो यो जुन टेक्नोलोजी कुन टेक्नोलोजीमा हामी चाहिँ काम गरिरहेछौँ भन्ने कुरा पनि उहाँहरूले चाहिँ अब कहिले नसुनेको र कहिले नदेखेको भएर पनि उहाँहरूलाई त्यो जिज्ञासा राख्नु स्वाभाविकै पनि हो। तर जब हामीले यसलाई चाहिँ गरेर प्र्याक्टिकल हामीले गरेर चाहिँ अब राम्रो भएको उहाँहरूले देख्नुभयो, तर त्यति बेला चाहिँ यसरी पनि हुँदो रहेछ, हामीलाई त थाहै थिएन, यो एकदमै आश्चर्य लागिरहेछ भनेर भन्ने प्रतिक्रिया वहीँ मान्छेले पनि गर्नुभयो।
अहिले त तीन तहको सरकार छ, प्रदेश, स्थानीय तह अनि सङ्घीय सरकार। सरकारको तर्फबाट चाहिँ के छ, तपाईँहरूले सहयोग पाउनु भएको छ कि छैन, अथवा चाहिँ उहाँहरूसँग तपाईँहरूले प्रस्तावै राख्नु भएको छैन कि पुग्नै भएको छैन कि उहाँहरू आफै आउनु भएको छ कि के छ अवस्था?
छ प्रदेश सरकार र हाम्रो यहाँ स्थानीय सरकारबाट हामीले सहयोग पनि पाएका छौँ। कतिपय कुरामा अनुदान पनि हामीले लिइसकेका पनि छौँ।
कति?
राम्रो रेस्पोन्स हामीले पाइरहेछौँ प्रदेश सरकार र यहाँका प्रदेश सरकारका सचिवहरू अब उहाँहरू पनि आएर यहाँ चाहिँ भिजिट गरेर जानुहुन्छ। उहाँहरूले पनि राम्रो
हजुर,
नयाँ सोच राम्रो छ, गर्दै जानुहोस्, हामी सहयोग गर्न तयार छौँ भनेर भन्नुहुन्छ। अब सबभन्दा एक्साइटमेन्ट त तपाईँको चाहिँ हाम्रो नगरपालिकाको चाहिँ अब हाम्रो नगर प्रमुख वासुदेव घिमिरे उहाँहरू पनि अब पटक पटक आएर चाहिँ यस्तो राम्रो कामलाई चाहिँ अब अझै फर्दर अगाडि लिएर जानुपर्छ भनेर उहाँहरूले पनि हामीलाई हौसला दिनुहुन्छ।
कति जति सहयोग गर्नुभयो, के छ?
तर जे होस् उहाँहरूको सहयोग पाइरहेछौँ।
विदेशमा गएर त्यहाँको प्रविधि नेपालमा भित्र्याएर यो खालको नेपालमै के गरौँ अथवा चाहिँ नेपालमै तरकारीमा आत्मनिर्भर बनाउँ भन्ने एउटा अभियानलाई पनि सार्थक बनाउनलाई, पूर्ण बनाउनलाई लागिरहनु भएको छ। हजारौँ लाखौँ युवाहरू विदेशमा हुनुहुन्छ अझै पनि, होइन? उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त यहाँ पहिला यो कृषिलाई चाहिँ हेरिने जुन एउटा आम धारणा छ, मान्छेहरूले बुझाइ छ, त्यसलाई चाहिँ अलिक अप्ठ्यारो पाराले चाहिँ बुझ्नु भएको छ। कृषि हामीले गरेको बुवा बाजेले गरेको चाहिँ ट्रेडिसनल तरिकाबाट नै गर्नुपर्छ र त्यो गर्दाखेरि केही पनि हुँदैन भनेर चाहिँ उहाँहरू जसरी पलायन अथवा कसैले गर्न नखोजेको यो कृषि पेसा भनेको हेलाको पेसा पनि बनेको छ। त्यो हामीले तरिकाहरू र टेक्नोलोजीलाई साथ नलिँदाखेरि भएको परिणाम हो। र मैले त के भन्न चाहन्छु गर्छु भने अब यो कृषिलाई चाहिँ ट्रेडिसनल तरिकाले नभएर टेक्नोलोजीका साथ नयाँ तरिकाले पनि गर्न सकिन्छ र गरेर मनैकै आम्दानी पनि गर्न सकिन्छ र सजिलै पनि गर्न सकिन्छ। टेक्नोलोजीका कुराहरू नयाँ किसिमले गर्ने हो भने, नयाँ सोच राख्ने हो भने यसरी पनि गर्न सकिन्छ भन्ने पनि एउटा उदाहरणको रूपमा चाहिँ नयाँ पिँढी भनौँ न, हामी जस्ता युवाहरूले जसले केही नयाँ गर्न चाहन खोजिरहेको हुन्छ र अपर्च्युनिटी नपाएर अथवा केही त्यस्ता कुराहरू आधार नभएर चाहिँ कन्फ्युजन भएका मान्छेहरूलाई ल हेर है यसरी पनि गर्न सकिन्छ भन्ने एउटा यो मार्गदर्शन अथवा एउटा चाहिँ अगाडि देखाउने कुरो पनि भइरहेछ। हामी आफै पनि एक्टिभ हुनुपर्छ भन्ने, अब किनभने त्यो हामीलाई चाहिएका कुराहरू चाहिँ जस्तै अब योभन्दा अगाडि चाहिँ यो हाइड्रोपोनिक सम्बन्धी मैले सुरुमै दर्ता गर्दा नै घरेलुमा मैले दर्ता गर्दाखेरि योहरू भने उहाँहरूलाई चाहिँ एक्सप्लेन गर्नै मलाई चाहिँ एकदमै गाह्रो भइरहेको थियो कि हाइड्रोपोनिक पद्धतिमा म तरकारी खेती गर्दैछु र मलाई चाहिने कुरा यस्ता यस्ता कुराहरू हुन् भनेर म त्यो दर्तादेखि लिएर सामान भित्र्याउने बाहिरबाट भित्राउनेसम्म मान्छेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ यो यसको बारेमा बुझाउँदा बुझाउँदै मलाई एकदमै गाह्रो भइरहेको थियो कि किनभने यो यहाँभन्दा पहिला कसैले गरेको पनि थिएन र यसलाई चाहिने यो चाहिने कुराहरू के के अब त्यस्ता अब चाहिँ गभर्मेन्टले चाहिँ एक्सेस यो कस्टममा एक्सेस दिने कुराहरूमा पनि कन्फ्युजन थियो, यो दिन मिल्ने कि अथवा नमिल्ने, किनभने योभन्दा पहिला कसैले गरेको पनि छैन, ल्याएको पनि छैन र यसलाई दिन मिल्ने अथवा नमिल्ने। म मन्त्रालयसम्म पुग्दाखेरि पनि त्यहाँ कन्फ्युजन थियो कि यस्ता कुराहरूमा चाहिँ सहजता त्यो गभर्मेन्टले चाहिँ केही कुराहरू चाहिँ सहज गरेको छ 1% भन्सारमा ल्याउन पाउने अथवा यस्तो यस्तो कुराहरू। तर हाइड्रोपोनिकभित्र पर्ने कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ जानकारीको विषयभन्दा बाहिरको भएर त्यो लिन मिल्ने कि नमिल्ने अथवा उहाँहरूले त्यो सुविधा दिन मिल्ने कि नमिल्ने भन्ने पनि कन्फ्युजन उहाँ मन्त्रालयसम्म पनि थियो कि। तर अब यो बिस्तारै गइसकेपछि उहाँहरूलाई पनि जानकारी पाउनु यो विदेशमा हुने कुराहरू, यो यस्ता यस्ता कुराहरू चाहिँ कृषिमा चाहिँ अब चाहिँ टेक्निकल कुरादेखि लिएर मेसिनरी कुराहरूदेखि लिएर सबै इक्विपमेन्ट चाहिँ यस्तो हुँदो रहेछ भन्ने कुरो उहाँहरूलाई जानकारी भयो र अहिले धेरै सहज वातावरण बन्दै आएको छ। र कतिपय कुराहरू चाहिँ यस सम्बन्धी रिलेटेड कुराहरू अब सामान्यतया यहीँ पनि एभाइबिलिटी हुँदै गइरहेछ। त्यसले गर्दाखेरि र यस्ता अप्ठ्याराहरू र चुनौतीहरू पनि फेस गर्दै गइसकेपछि त्यसका सहज वातावरण बाटो पनि बन्दै जान्छ। र अब गभर्मेन्टले हेर्ने कुराहरू हामीले गरेर देखाइसकेपछि उहाँहरूले हेर्ने कुराहरूमा त केही कन्फ्युजनै छैन।
हुन्छ ईश्वरजी, व्यक्ति आफै जागरुक हुनु पर्यो, कृषक आफै जागरुक हुनु पर्यो, म यो गर्छु अथवा नयाँ नयाँ खोज पनि गर्नु पर्यो र सरकारले यसमा सहयोग गर्नु पर्यो भन्ने यहाँको भनाइ होइन।
एकदमै।
यहाँलाई यो समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद। यहाँको यो एउटा नयाँ प्रविधि अँगालेर अगाडि बढ्दै हुनुहुन्छ, यो तपाईँको थप सफलता चुम्दै जाउनु, यहाँलाई धेरै धेरै शुभकामना छ।
Thank you very much.
दर्शकवृन्द, यहाँहरूलाई एउटा आधुनिक कृषि प्रणाली जुन चाहिँ परम्परागत खेती प्रणालीलाई चिर्दै अथवा त्यसको विकल्पमा विश्वका विभिन्न देशमा अवलम्बन गरिएको नयाँ खेती प्रणालीलाई नयाँ आधुनिक प्रविधिबाट के कसरी गर्न सकिन्छ अथवा माटो बिना पनि तरकारी उत्पादन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज तपाईँहरूमाझ यो कुराकानीलाई प्रस्तुत गऱ्यौँ। तरकारीमा आत्मनिर्भर बनाउन र विषरहित तरकारी नेपालमै उत्पादन गर्नका लागि यो प्रविधि निकै उपयोगी मानिएको छ, देखिएको छ र यस्तै यस्तै किसिमको नयाँ नयाँ आधुनिक प्रविधिहरू भित्र्याएर नेपाललाई तरकारीमा आत्मनिर्भर बनाउनका लागि कृषक युवाहरू आफै स्वयं जागरुक हुनुपर्नेछ भने सरकारले पनि यसतर्फ सहयोग गर्ने, नीति नियममा खुकुलो बनाइदिने, सहज बनाउने, अनुदान दिने लगायतका विविध विषयमा ध्यान दिन आवश्यक छ। आजको लागि यति नै। म उर्गेन तामाङ पनि बिदा हुन्छु। नमस्कार।